पार्टी सभापतिज्यू हिरासतमा हुनुहुन्छ, मेरो त पार्टीको उपसभापति छु, विभिन्न काम हुन्छ, छलफलहरू हुन्छ, भेट्नुपर्ने हुन्छ, त्यसकै लागि मात्रै।
रवि लामिछाने हिरासतमा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरमा भने अहिले फरक दृश्य देखिन थालेका छन्। फरक दृश्य मात्रै देखिन थालेका छैनन्, आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस्। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री समेत बनिसकेका रवि लामिछाने हिरासतमा रहेका छन्। उहाँ हिरासतमा पुगेको झन्डै एक महिना पुग्नै लागिसकेको छ।
यो गलत छैन, तर यसले हाम्रो आँखा खुल्दैन, किन हाम्रो आँखा खुलै छ, हामी निदाएकै छैनौँ, रासोपाको नेताहरू निदाएको छैन क्या। यति कुरा हजुर ढुक्क हुनुहोस्। बिहान 6 बजेदेखि बेलुका 12 बजीसम्म हामी कामै गरिरहेछौँ। म अहिले पोखरा जाँदैछु, भोलि बिहान काठमाडौँ फर्किनुपर्छ होइन। यो हामी त गरि नै रहेछौँ। रासोपाको नेता निदाउने बेलै भएको छैन क्या हजुर, किन?
रवि लामिछाने हिरासतमा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरमा भने अहिले फरक दृश्य देखिन थालेका छन्। फरक दृश्य मात्रै देखिन थालेका छैनन्, आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस्। रविले नाम दिए रविलाई पर्दा साथ नदिने प्रश्नवाचक चिन्ह। यस्तै आन्दोलनले नयाँ नेतृत्व, नयाँ संविधान र नयाँ नेपालीमा आशा दिनेछ। समयले परिवर्तन खोजेको छ, आन्दोलनको विकल्प छैन। आँटिला नेतालाई सलाम छ, डराउनेलाई आँट दिन्छौँ, सबै हाम्रा नेता हौ, नेता जस्तै बन लगायतका विभिन्न पर्चा पम्पलेट बोकेर एक समूह राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरमा अनसन बसेको छ। यो दृश्य देख्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के चलिरहेको छ भन्ने यति बेला सबैलाई जिज्ञासा भइरहेको छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेका छौँ। यहाँ धरना बसेको यो समूह के का लागि यसरी पर्चा पम्पलेट बोकेर धरना बसेको हो र उहाँहरूको माग के रहेको छ, यो बुझ्ने प्रयत्न गर्नेछौँ। हामीले देखिरहेका छौँ दृश्यमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका डीपी अर्याल आउनु भएको छ र डीपी अर्यालले यो समूहसँग कुरा गर्न आखिर के भएको हो, उहाँहरूले भन्न खोजेको के हो र उहाँहरूले चाहेको के हो, यो कुरा हामी बुझ्ने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ कृपया कमेन्ट गर्नुहोला।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आन्दोलनको रूप अनेक होला। र अर्को कुरा चाहिँ अहिले जुन चाहिँ एउटा चाहिँ वैकल्पिक शक्ति, वैकल्पिक र देशको आशा बन्न खोजेको ढङ्गलाई निभाउन खोजिरहेको त्यो न्याय पनि हो।
साथी के गरे हौ?
यी तिनवटा कुरा सँगसँगै राष्ट्रले न्याय पाउनुपर्छ भनेर अलिकति फराकिएका हौँ हामी, कि खालि हाम्रो नेताहरूलाई खबरदारी मात्रै गरेका होइनौँ। अहिले रवि लामिछाने सभापति नथुनिएको भए पनि यो आन्दोलनको आवश्यकता र भ्रष्टहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउनलाई एउटा मात्रै आश गरेको भनेको रासोपा हो। त्यसले गर्दा हामी कुनै न कुनै रूपमा आन्दोलनमा जानुपर्छ भन्ने सन्देश पनि हो। हामी यति साँगुरिएका मात्रै पनि होइनौँ।
हस् हस् हस्, म एयरपोर्ट जान लागेको छु होइन, म पोखरा जान लाग्दैछु। त्यही भएर मैले अहिले पनि भने हजुरले भनेको कुरा 3 गतेको कास्कीको आन्दोलनमा मैले नै बोलेको छु। त्यस कारणले हामी त्यही नै हो। अहिले चाहिँ 8,700 करोड 87 अरबको पैसाको विषयवस्तु एकतिर पाखा लगाएर एकजना व्यक्तिलाई किन राजनीतिले चाहिँ तपाईँ राजनीतिक प्रतिशोध साधिरहेको छ भने मैले त्यही दिन पनि प्रश्नै गरेको कुरा हो होइन। हामी त्यसमा त अब त सहकारीको बचतकर्ताको रकम फिर्ता गराउने आन्दोलनको लिड हामीले गर्छौँ भनेर त 3 गते मैले एनाउन्स गरेको नि होइन।
3 गते पनि अस्ति 20 गते पनि बोल्नु भएको थियो र हामी बोलिरहनु भएको थियो।
म 3 गते भने मैले भन्न खोजेको पहिलो दिनको
त्यस कारण हामी यो बल दिएका हौँ कि यहाँहरूलाई लिडरहरूलाई बल दिएका हौँ।
कार्यक्रमदेखि नै हाम्रै एजेन्डा हो। किनभने हामीले त लिखित रूपमा 6 महिना अगाडि नै सरकारलाई बुझाएका छौँ, सदनमा बोलेका छौँ होइन। त्यस कारणले बजेट भाषणमा तपाईँहरूले याद गर्नुभयो भने गएको बजेट भाषण निकाल्दाखेरि म आफै क्याबिनेटमा थिएँ। बजेट भाषणमा 5 लाखभन्दा तलको पैसा फिर्ता गर्नको लागि बजेट भाषणमा लेखाएका छौँ। त्यो त हामीले गरेको हो नि त, रासोपाले गरेको हो नि त। त्यस कारणले रासोपा त्यसमा रासोपाको प्रयास भनेको सकेसम्म सदनबाट सरकारलाई झकझकाएर होइन त्यो बाटो जानुपर्छ। बाटा धेरै छन् होइन, ती बाटामध्ये कुन चाहिँ सजिलो राम्रो जनतालाई दुःख नहुने बाटो गएर अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त जनताको रकम फिर्ताको कुरा हो नि त, बचतकर्ताको रकम फिर्ताको कुरा हो। रकम फिर्ताको कुरा गरेको कहीँ सुन्नु भएको तपाईँहरूले? हामीले त गरिरहेछौँ त, आन्दोलनमा पनि गरिरहेछौँ, सदनमा पनि गरिरहेछौँ, सरकारलाई पनि भनिरहेको हुन्छौँ। त्यस कारणले हामीले गरिरहेछौँ, त्यो हाम्रै एजेन्डा हो, हामीले नै बोक्ने हो, तपाईँ हामीले नै बोक्ने हो, तपाईँ हामीले नै बोकेर यसलाई निर्णायक पनि हामी नै पुर्याउने। यति कुरा मैले त सार्वजनिक रूपमा भनेको छु त। सरकारले कानुनले नदेला, गर्न नमिल्ला, तर मलाई त्यो समितिमा त राख्न मिल्छ। 90 दिनको टाइम लिएर एउटा समिति बनाओस्, त्यसमा मलाई राख्नुहोस्, मै दिन्छु नि। कसरी बचतकर्ता रकम फिर्ता गर्न सकिन्छ भने त मैले त 90 डेज टाइम देऊ न, होइन? कसैले घर बनाउनलाई ठेक्कामा ठेकेदारलाई ठेक्का दिएको छौ, तपाईँको बुझ्ने मान्छेलाई दिनु पऱ्यो नि त काम गर्न, नभए सिक्नु पऱ्यो अरूसँग भनेर हामीले त यतिसम्म च्यालेन्ज गरिरहेछौँ नि। सम्भव छ, असम्भव होइन। तर यो त एकतिर देखा जस्तो गरेर अर्कोतिर लुकाउने प्रयास भयो, यस्तो नहोस् भनिराखेको। त्यस कारणले तपाईँहरूले सोचेकै एजेन्डामै हामीले कामै गरिरहेको। र खबरदारी चाहिँ रासोपाको नेताहरू निदाएको छैन क्या, यति कुरा हजुर ढुक्क हुनुहोस्। बिहान 6 बजेदेखि बेलुका 12 बजीसम्म हामी कामै गरिरहेछौँ। म अहिले पोखरा जाँदैछु, भोलि बिहान काठमाडौँ फर्किनुपर्छ होइन। यो हामी त गरि नै रहेछौँ। त्यसै रासोपाको नेता निदाउने बेलै भएको छैन क्या हजुर। किन आज दिनुभयो? हामी 2.25 वर्ष भयो हजुर राजनीतिमा आएको, हामी 15 वर्ष हामीलाई निन्द्रा, हामीलाई थकै लाग्दैन, यति कुरा ढुक्क हुनुहोस्। त्यही भएर चिन्ता नगरौँ, आराम गरौँ, आफ्नो कामहरू गरौँ। त्यस कारणले यो गलत छैन, तर यसले हाम्रो आँखा खुल्दैन, किन हाम्रो आँखा खुलै छ, हामी निदाएकै छैन। यति चाहिँ मैले भने। हस्, म पोखरा गएँ। हस् भाइ हजुर।
पोखरा चाहिँ के को लागि जाँदै हुनुहुन्छ सर?
पोखरा त पार्टी सभापतिज्यू हिरासतमा हुनुहुन्छ, मेरो त पार्टीको उपसभापति छु, विभिन्न काम हुन्छ, छलफलहरू हुन्छ, भेट्नुपर्ने हुन्छ, त्यसकै लागि मात्रै। धन्यवाद। ओ हाम्रो पर्वताज्यूहरू झर्दै हुनुहुन्छ, पर्वताज्यूहरू झर्दै हुनुहुन्छ।
आजको बैठक के को थियो थोरै भनिदिनु न, थोरै हजुरले।
म एकदम हजुरलाई पर्वताज्यूहरू झर्दै हुनुहुन्छ, म ठ्याक्कै एयरपोर्ट जान ढिला भएर प्लिज। बाई हजुर।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।